दाजु मलाई बचान, ए बुवा मलाई बचाऊ, ए साथी मलाई बचाऊ, ए दाजु मलाई बचाऊ भनेर कति रोएकी होला त्यो बहिनी, कति चिच्याएको होला। तर उसको अङ्ग भङ्ग गरेर उसको चाहिँ तपाईँको चाहिँ जुन मेन चाहिँ अङ्ग छ, मेन चाहिँ तपाईँको उसको अस्मिता छ, त्यसलाई चाहिँ च्यातेर चिरफार गरेर उनीहरूले जुन प्रकारको हामीले इमेजिनै गर्न नसक्ने प्रकारले उनीहरूले बलात्कार गरेर हत्या गरेका छन्। यो एकजनाबाट होइन, यो सामूहिक बलात्कार हो। अर्को 28 वर्षको चाहिँ महिलालाई 12 वर्षको फुच्चेले बलात्कार गरेर हत्या गर्न सक्छ होला? यो कसैले इमेजिन गर्नुहोस् त। घटनास्थलमा जानुभयो भने बुट्यानहरूमा, के अरे, रुखहरूका पातहरूमा, बुट्यानहरूमा छरपष्ट रगतै रगत छ। वरपर तपाईँको 10 मिटर 15 मिटर वरपर रगतका छिट्यानहरू छन्। खोटाङको डिएसपी यति बदमास रहेछ, सरकारी फुली लगाएर जनताको कर खाएर त्यो खोटाङको डिएसपीलाई मैले यहीँबाट च्यालेन्ज दिन्छु। इन्भेस्टिगेसन उसले गरेकै छैन क्या, इन्भेस्टिगेसन उसले गरेकै छैन। पीडितलाई चाहिँ तपाईँको जहिले पनि फोन गरेर धम्काउने, तपाईँहरू हामी इन्भेस्टिगेसन गरिरहेछौँ, तपाईँहरू बढी बाठो हुने भनेर त्यो रेश्मिकाको बहिनीलाई चाहिँ तपाईँको चाहिँ थर्काउने। आज ईनिशा बहिनीको घटनाको लागि हामी यहाँ धरना प्रदर्शन गरिरहेको, सङ्घर्ष गरिरहेको आज 6 दिन भएको छ, छैटौँ दिनमा प्रवेश गरेका छौँ र 23 गते घटना घटेको। अब यसको अपडेट भनेको अहिलेसम्म बहिनीले न्याय पाएकी छैनन्, पहिलो कुरो चाहिँ। अब दोस्रो कुरो त्यहाँ तिनवटा कुरा म तपाईँहरूलाई भन्छु। मेडिकलमा पनि चाहिँ तपाईँको अहिलेसम्म त्यो रिपोर्ट चाहिँ डिएनएको रिपोर्ट आएको छैन भन्ने कुरा आएको छ।
पोस्टमार्टम त आयो नि।
पोस्टमार्टम आए पनि त्यो डिटेल आउनु पऱ्यो नि त। चारैजनाको डिएनएको टेस्ट हुनु पऱ्यो, डिएनए टेस्ट गरेर चाहिँ डिएनएसँग म्याच गराएर त्यो आउनु पऱ्यो रिपोर्ट। मेडिकलबाट पनि त्यो आएको छैन भनेपछि अब त्यो घटनास्थल पनि अब सिल गर्नुपर्ने हो। त्यो घटनास्थलको चाहिँ तपाईँको सिल गरेर राखेको छैन। त्यो कस्तो अनुसन्धान भइरहेछ, कहाँ पुगिरहेछ, त्यो बारेमा हामी चाहिँ अब खासै अझै पनि शङ्का लाग्ने वातावरण भइरहेको छ। त्यो भएको हुँदाखेरि बहिनीले चाहिँ विशुद्ध रूपमा न्याय पाउनुपर्छ। एउटा लेम्यानले, एउटा सामान्य मान्छेले पनि के भन्न सक्छ भन्दाखेरि यो सामूहिक बलात्कार हो, उनको चाहिँ अङ्गभङ्ग गरेको छ। यो सामूहिक बलात्कार भएको हुनाले चारजनाभन्दा बढी छन् भने पनि उनीहरूलाई कानुनी कारबाहीमा ल्याउनु पर्यो। होइन भने एकजनालाई पक्रिने बाँकीलाई छोड्ने काम भयो भने भोलि माइतीघर नेपालभरिमा 50% महिलाहरू, करोडौँ महिलाहरू चाहिँ माइतीघरमा आएर अर्धनग्न प्रदर्शन गर्ने आला छन्। यो चाहिँ खबरदार छ सरकारलाई।
अब जस्तो कि जो सीसीटिभी फुटेजको कुरा रहेको छ र चारजनालाई पक्राउपछि अनुसन्धानको कुरा छ, यो कुरा चाहिँ ठ्याक्कै के हो र के भइरहेछ, तपाईँहरू कति अपडेट हुनुहुन्छ?
अब यो टेक्निकल कुरा, इन्भेस्टिगेसन भइरहेको कुरालाई अब यो सामाजिक सञ्जालमा मैले भन्न चाहिनँ, होइन। अब जे होस्, अब विकल्पमा के हो भन्दाखेरि जे होस् बहिनीले न्याय चाहिँ पाउनु पऱ्यो। न्यायको लागि हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। आयोगहरूमा गयौँ, मानव अधिकार आयोग गइरहेछौँ। हामी चाहिँ तपाईँको विभिन्न निकायहरूमा चाहिँ लडिरहेका छौँ, गइरहेका छौँ, न्यायको लागि भिख मागिरहेका छौँ, सडकबाट भिख मागिरहेका छौँ। हाम्रो आवाज चाहिँ सुन्नुपर्छ भन्ने हो। अहिले चाहिँ सरकारमा सुशीला आमा हुनुहुन्छ। सुशीला आमाले कतिको सुन्नु भएको छ त्यो त थाहा छैन। अब यो सुशीला आमाले चाहिँ आफ्नै छोरी हुन्, आफ्नै नातिनी हुन् भनेर एक प्रकारको चाहिँ महिला हिंसा विरुद्धको one kind of law she should implement क्या, she should implement the law regarding to the women's right. So यो कुरा चाहिँ I would like to request her.
अब जस्तो कि ईनिशाकै कुरा गर्ने हो भने बुवा चाहिँ दुबईको विमानस्थलमा अलपत्र हुनुहुन्थ्यो, केही दिन अगाडि नेपाल फर्किनु भयो। पारिवारिक पृष्ठभूमि हेर्दा एकदमै मायामा हुर्काएकी छोरी, मायामा फुराएकी छोरीलाई चाहिँ एक्कासी यो घटना भए पश्चात चाहिँ एकजना जाबो प्रेमीसँग, त्यही पनि नाबालकसँग मात्रै जोडिएको छ। बाहिर सामाजिक सञ्जाल र समाचारमा आए, अनुसन्धान पक्कै पनि अनुसन्धान भइ नै रहेको होला, तर प्रेमी भनेका ती एकजना व्यक्तिसँग मात्रै जोड्नुले कतै एकजना व्यक्तिलाई मात्रै त्यहाँ यो घटनासँग जोड्ने र अरूले उन्मुक्ति पाउने कि भन्ने वातावरण सिर्जना भएको हो।
एक्ज्याक्टली तपाईँले भने जस्तै अब हरेक बुवा आमाको सपना के हुन्छ भन्दा मेरो छोराछोरी मैले जन्माएँ, मेरो सन्तान ठुलो मास्टर बनाउला, ठुलो डक्टर बनाउला, ठुलो इन्जिनियर बनाउला, यो देशको प्रधानमन्त्री बनाउला, यो देशको नारीको महिलाहरूको चाहिँ सर्वोच्च निकायमा पुर्याउला भन्ने सपना हुन्छ। त्यो सपना आज तुइएको छ। हेर्नुहोस्, ईनिशा विकको डक्टर बन्ने सपना, यो देशको लागि केही गर्ने सपना आज तुइएको छ। त्यो भएको हुनाले फर्सी कुहिए जस्तै अपराधीहरूले सडाइदिएका छन्, मारिदिएका छन्। हेर्नुहोस्, अब यहाँ एउटा कुरा के आउँछ, यहाँ प्रेमी प्रेमी भनेर जोडिएको छ। हामीले लगातार चाहिँ तपाईँको परिवारसँग हाम्रो चाहिँ सम्पर्क भएको छ। तपाईँको चाहिँ ईनिशा विक प्रेममा थिएनन्, हेर्नुहोस्, प्रेममा थिएनन् उनी। यो चाहिँ गलत समाचार तपाईँहरूले नप्रसारण नगरिदिनु होला, होइन। साथी एउटा चाहिँ एउटै क्लासमा पढ्ने, एउटै स्कुलमा पढ्ने त्यो साथीको नाताले हो। तर यहाँ ईनिशा विकप्रति चाहिँ अनेक प्रकारका लाञ्छनाहरू लगाउने। अनि एउटा कुरा तपाईँलाई भन्छु, एउटा व्यक्तिले तपाईँको चाहिँ एउटा व्यक्तिले उसकै क्लासमा पढ्ने एउटा व्यक्तिले बलात्कार गरेर हत्या गर्ने त्यतिसम्मको चाहिँ गर्न सक्दैन। मान्छेले प्रतिरक्षा गर्छ। हेर्नुहोस्, त्यहाँ तपाईँ घटनास्थलमा जानुभयो भने बुट्यानहरूमा के अरे रुखहरूका पातहरूमा बुट्यानहरूमा छरपष्ट रगतै रगत छ। वरपर तपाईँको 10 मिटर 15 मिटर वरपर रगतका छिट्यानहरू छन् होइन। त्यो भएको हुनाले उनी बहिनी कति छटपटाएकी होलान्, ए दाजु मलाई बचा न, ए बुवा मलाई बचाऊ, ए साथी मलाई बचाऊ, ए दाजु मलाई बचाऊ भनेर कति रोएकी होला त्यो बहिनी, कति चिच्याएको होला। तर उसको अङ्ग भङ्ग गरेर उसको चाहिँ तपाईँको चाहिँ जुन मेन चाहिँ अङ्ग छ, मेन चाहिँ तपाईँको उसको अस्मिता छ, त्यसलाई चाहिँ च्यातेर चिरफार गरेर उनीहरूले जुन प्रकारको हामीले इमेजिनै गर्न नसक्ने प्रकारले उनीहरूले बलात्कार गरेर हत्या गरेका छन्। यो एकजनाबाट होइन, यो सामूहिक बलात्कार हो। अर्को कुरा पनि भन्छु, यो चाहिँ तपाईँको सबैभन्दा ठुलो षड्यन्त्र र पूर्व प्लानिङसहित तपाईँको ईनिशालाई चाहिँ ईनिशाको चाहिँ निमोट्ने, ईनिशाको अस्मिताको चाहिँ तपाईँको उसको इज्जतको चाहिँ तपाईँको चाहिँ निर्मम तरिकाले आक्रमण गर्ने, उसलाई हत्या गर्ने प्री प्लान थियो यिनीहरूको। यो प्री प्लान भएको हुनाले सिआइबीले अनुसन्धान गरिरहेको छ। हामीलाई विश्वास छ यो निरन्तर बहिनीको न्यायको लागि एक एक सानो सानो माइक्रो लेभलबाट, from the micro level investigations, CIB teams and police stations, every sector, they should find out the reality. What is the reality? What is the cause of the rape? How many are victim? How many are culprit? होइन, they have to find out exactly. Otherwise, these issues will go to the international community. These issues will go to the international community. All the women will come on the road, on the street. They will hardly do the. They will definitely do the struggle for the right, for the justice of Inisha Bik. Otherwise, नारी मात्र होइन, we all male also, we all boys also, we all student also, we will rise on the street as the Gen Z protest happens. That's like Gen Z, we will rise for the, we will cry, we will shout on the international level for the right of the Inisha, for the right of the all women.
अब जस्तै आज माइतीघरमा हेर्ने हो भने केही समय अगाडि अथवा भनौँ केही महिना अगाडि चाहिँ खोटाङमा यस्तै एउटा घटनाबाट जुन एकजना रेश्मिका परियार जसले ज्यान गुमाउनु भएको थियो, अब यो हिसाबले 7 महिनासम्म प्रहरीको अनुसन्धान कहाँ पुग्यो? आज 7 महिनापछि फेरि न्याय माग्न माइतीघरमा आइपुग्नु भएको छ।
यो रेश्मिकाको इनिसा, यो रेश्मिकाको घटना पहिलोचोटि घट्दै गर्दाखेरि खोटाङमा यो मुद्दा हामीसँग आयो। हेर्नुहोस्, रेश्मिका परियारको मुद्दा हामीसँग आयो। निरन्तर त्यो मुद्दालाई हामीले अगाडि बढायौँ, डिएसपीसँग हामी कुरा गऱ्यौँ, हामी खोटाङमै पुग्यौँ, खोटाङमा हामीले सङ्घर्ष गऱ्यौँ। हामीले मानवाधिकार आयोगदेखि लिएर तमामलाई त्यो इन्भेस्टिगेसन अनुसन्धान हुने क्रममा चाहिँ हामीले मानवाधिकार आयोग गयौँ, कहाँ कहाँ जानुपर्ने हो सबै ठाउँमा गयौँ हेर्नुहोस्। तर यो खोटाङको डिएसपी, अहिले ठ्याक्कै मैले नाम बिर्सेँ हेर्नुहोस्, खोटाङको डिएसपी यति बदमास रहेछ, सरकारी फुली लगाएर जनताको कर खाएर त्यो खोटाङको डिएसपीलाई मैले यहीँबाट च्यालेन्ज दिन्छु, इन्भेस्टिगेसन उसले गरेकै छैन क्या, इन्भेस्टिगेसन उसले गरेकै छैन। पीडितलाई उसले चाहिँ तपाईँको, पीडितलाई चाहिँ तपाईँको जहिले पनि फोन गरेर धम्काउने, तपाईँहरू हामी इन्भेस्टिगेसन गरिरहेछौँ, तपाईँहरू बढी बाठो हुने भनेर त्यो रेश्मिकाको बहिनीलाई चाहिँ तपाईँको चाहिँ थर्काउने। अनि एउटा कुरा के, अर्को कुरा रेश्मिकाको केसमा के भन्छु भन्दा, रेश्मिका 28 वर्षको, प्रहरीले चाहिँ अनुसन्धान गर्छ अनि के अरे अपराधी भनेर 12 वर्षको फुच्चेलाई करार गर्छ। यो सामान्य मान्छेले पत्याउने कुरा हो होइन नि। 28 वर्षको चाहिँ महिलालाई 12 वर्षको फुच्चेले बलात्कार गरेर हत्या गर्न सक्छ होला? यो कसैले इमेजिन गर्नुहोस् त। यस्ता नालायक चाहिँ अनुसन्धान गरेर चाहिँ तपाईँको जो निर्दोष हो उसलाई फसाएर, जो वास्तवमा अपराधी छ ऊ छाती खोलेर चाहिँ तपाईँको खोटाङमा हल्लिरहेको छ, पीडितहरूलाई धम्की दिइरहेको छ हेर्नुहोस्। भनेपछि रेश्मिका परियार, अहिले रेश्मिका परियारको नन्दा आउनु भएको छ, उनले चाहिँ तपाईँको घटनास्थलमा त्यो अपराधीको टी सर्ट हो कि सर्ट हो, त्यो सर्ट भेटाउँदै गर्दा पनि पुलिस स्टेसन के अरे डिएसपीको टिम आएर त्यहाँ घटनास्थलमा मुचुल्का उठाएको छैन क्या। भनेपछि नारीमाथि हुने बलात्कार, नारीमाथि हुने हत्यालाई त यिनीहरू त सामान्य चाहिँ किरा फटाङ्ग्रा कुल्चे जस्तो तरिकाले यिनीहरू आइरहेका छन्। म खबरदार भन्छु, यो प्रहरी प्रशासनले यो चाहिँ यो इन्भेस्टिगेसन गर्नुपर्छ, पुनः अनुसन्धान गर्नुपर्छ। रेश्मिकाको केसमा पुनः अनुसन्धान गरेर रेश्मिका बहिनीलाई न्याय दिलाउनुपर्छ। होइन भने नारीहरू जाग्नुहोस्, नारीहरू हातमा चुरा बजाउने होइन हेर्नुहोस्। यदि सरकारले न्याय दिएन भने हातमा चुरा बजाउने होइन, हातमा खुकुरी लिएर हिँड्नुपर्छ भन्छु म त। हातमा खुकुरी जस्तो इजरायलमा छ नि, प्रत्येक महिलालाई, प्रत्येक नारीलाई सेना तालिम दिन्छ नि, सैनिक तालिम, त्यसरी नै प्रत्येक नारीहरूलाई, प्रत्येक युवाहरूलाई अब सैनिक तालिम दिन आवश्यक छ। प्रत्येक नारीहरूलाई सैनिक तालिम दिन आवश्यक छ। उनको सुरक्षाको लागि सशस्त्र नारीहरू बनाउन आवश्यक छ क्या। त्यो भएको हुँदा हाम्रा नारीहरू, तपाईँ त्यहाँको कुरा मात्र छोड्नु न पत्रकार साथी, तपाईँको चाहिँ बाजुराको के नाम, रमिता बाजुरामा चाहिँ त्यो रमिता हाम्रो चाहिँ बहिनीलाई चाहिँ बलात्कार गरेर अहिलेसम्म प्रहरीले चाहिँ तपाईँको के अरे उजुरी लिन मानेको छैन। कञ्चनपुरमा त्यस्तै घटना घटिरहेको छ। अनि हामी नारीको न्यायको लागि सडकमा कहिलेसम्म चिच्याउने, कहिलेसम्म रुने? नारीको न्यायको लागि हामी सडकमा आउनुपर्ने हो। प्रधानमन्त्री महिला हुँदाखेरि लज्जास्पद, this is very hesitation भइरहेछ कि मलाई।
यो कहीँ न कहीँ जोड्ने हो भने जातीयसँग पनि कुरा जोडिन्छ। धेरै दलितका छोरी, दलितका बहिनी, दलितका आमाहरू बलात्कृत हुनुपर्ने र पछि न्याय नपाउने स्थिति बनेको छ। अझै पनि हामीले एउटा पर्चामा हेऱ्यौँ भने कम्तीमा पनि त्यहाँ 10 जना मध्ये 8 जना चाहिँ त्यहाँ दलितहरू नै हुनुहुन्छ।
हो, यो यति राम्रो प्रश्न पत्रकार महोदयले सोध्नुभयो, तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। हेर्नुहोस्, नबुझ्नेले के भनिरहेछन् भन्दाखेरि दलित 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 भनेर यहाँ चाहिँ तपाईँको आवाज निकालिरहेछ, आफ्नो दलितको राजनीति गर्न खोजिरहेछ भन्नुभयो। तपाईँले नै डाटा दिनुभयो नि त, 10 जना मध्ये 9 जना दलितहरू बलात्कृत भए भनेपछि यो डाटाको विश्लेषण त पत्रकार महोदयले गरिसक्नु भएको छ नि। 10 जना महिलामा 9 जना महिला दलितहरू बलात्कृत हुन्छ भने यो जातीय संरचना र यो चाहिँ तपाईँको पितृसत्तात्मक तथा जातीय संरचनाको उपज रहेछ नि त, हो कि होइन? त दलितहरू नै मारिनुपर्ने, दलितहरू नै भेरीमा बगाइनुपर्ने, दलितहरूलाई नै अन्तर्जातीय विवाहमा चाहिँ तपाईँको केटा पक्ष कुटिनुपर्ने होइन, दलितहरू नै चाहिँ तपाईँको बलात्कृत हुनुपर्ने, कहीँ न कहीँ के चिन्तन रहेछ भन्दाखेरि नारीमा पनि दलित नारीलाई चाहिँ तपाईँको कुन तरिकाले हेरिने रहेछ, तल्लो जात के हो गर्दैन, तपाईँको यो दलित हो यार गर्दैन, उठाइ हामी पावर लगाउँछौँ नि, हाम्रो माथि सत्ता छ नि, हाम्रो सरकार छ नि, यस्ता दलित सलित भन्ने जो चिन्तन छ नि त्यसकै उपजले गर्दा आज अधिकांश दलित उत्पीडितमा छ, अधिकांश दलित महिला उत्पीडितमा छ, मधेसका महिला दलित महिला उत्पीडितमा छ। यो कुरा राज्यले बुझ्न जरुरी छ। फेरि पनि यो समाजको पुनঃसंरचना गर्न जरुरी छ। हेर्नुहोस्, अधिकांश दलितहरू चाहिँ तपाईँको पीडामा छन्, बलात्कारको केसमा होस्, जातीय विभेदको केसमा होस्, हरेक प्रकारको केसमा दलितहरू आज रुनु न हाँस्नु, बाँच्नु कसरी बाँच्ने क्या, छोडिदिनु कसरी बाँच्ने ल भन्नुहोस् त। आज बाँच्न सकिरहेको छैनौँ, आँखाबाट आँसु आउन सकिरहेको छैन। यस्तो अवस्था दलित महिलाको दलितको अवस्था छ। भनेपछि यो अवस्थामा तपाईँ न्यायप्रेमी पत्रकार साथीहरूले पनि होइन यो समाजलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ, यो दलित महिलाको पक्षमा, दलितको पक्षमा, उत्पीडितको पक्षमा, नारीको पक्षमा उठ्नुपर्छ भनेर तपाईँहरूले एउटा चाहिँ सशक्त चाहिँ आवाज दिनुहोस्।
हस्, thank you.
Thank you sir, thank you.